किन भएन? बस्न सक्ने भएन भने भाग्ने। जनताले चाहिँ जुनसुकै हालतमा यहीँ बस्नुपर्ने, बस्न सक्ने। अनि शेरबहादुर चाहिँ को हो यहाँ बस्नै नसक्ने? किन बस्न नसक्ने? हद भए जेल जाने होला, के हुन्छ त जेल जाँदा? अरू जेल जाँदा हुने, शेरबहादुरले जेल जानु नहुने भन्ने कुरा के छ? भुल्याउन सके त अब आएर उनीहरू त सडकमा आइसक्यो नि। दमक जस्तो, झापा जस्तो वामपन्थीको उर्वर भूमिमा एउटा फिट्टो कहाँबाट कहाँबाट गएको केटोले 2 डबल 3 डबल 5 डबल 10 डबलले मात्रै हो, 20 डबलले चुनाव हराएपछि ओली कराउनुको के अर्थ छ? अब जनताले हेरिरहेछको मतलब के भने यिनीहरूलाई पनि हेरिरहेछ जनता त त्यो हो नि।
भाग्नुपर्ने स्थितिसम्म, कुटाइ खानेसम्म ल्याए जनताले अस्तिसम्म, तर अब
त्यो कथा त दोहोरिन सक्छ नि त। अब अहिले भोलि यिनीहरूले भाग्नु पऱ्यो भने तपाईँ अनौठो नमान्नुहोस्। जनतालाई अहिले चाहिँ भेडा हुन् त्यहाँ हुन् भनेर कतिबाट डेढ कलेहरू कराउँदै गरेको म सुन्छु। जनता पनि भेडा हुन्छ, जनता महान हुन्छन् समग्रमा। केस वाइज एउटा दोडा दाहिने देवले होला, तर समग्रमा जनता चाहिँ महान नै हुन्छन्। माधवजी त जस्तो अब जातिपाती इत्यादि कुरा गर्थे, जातिपातीहरू अलमोस्ट बढारिए, किनभने यो गलत हो भन्ने कुरा मान्छेलाई लाग्यो। जस्तो मधेसको कुरा ए पहाडेले भन्थे, भरे जब मधेसीहरूलाई चाहिँ नेतृत्वमा ल्याइयो, पहाडेभन्दा 1000 गुणा खराब मधेसी भन्ने भएपछि मधेसी भन्ने त एउटै छैन अहिले छ त्यही ठाउँमा
त्यही ठाउँमा होइन,
सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसलाई करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने? नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त हजारौँ निर्णय गर्दा दुईटा चारवटा निर्णयले विवाद पनि आउन सक्छ मान्छे। त्यो असल त असल सोचेको त गर्दै जाँदा, त्यो व्यवहारमा जाँदा, त्यो फिल्डमा जाँदा किसानको पक्षमा निर्णय गर्छु भन्दै जाँदाखेरि त्यही निर्णय किसानको विपक्षमा भइदिए पनि आउँछ परिणाम। फिल्डमा गएर त्यो व्यवहारिक रूपमा जाँदा एउटा कुरा चाहिँ के सत्य भने भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। तर अलिकति समय हामीले किन दिनुपर्छ, अलिकति हामी समय किन दिनुपर्छ? कहिलेकाहीँ व्यवहारमा दिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन पनि गर्नुपर्छ।
होइन। यो सबै बिगार्ने त नेपालमा प्रहरी र अदालत हो नि त। जस्तो तपाईँ यही रवि लामिछानेको भन्नुहोस् न, अब पुरै रवि लामिछाने लखेट्नेमा उनीहरूले अदालत प्रयोग गरे नि त हिजो। त्यसकारण विधिको शासन अनुसार हुनु पर्यो र त्यो पारदर्शी हुनु पर्यो। जस्तो यही सुलभ अग्रवाल र दीपक भट्टको कुरा आयो होइन, किनभने हिजो चाहिँ मिनबहादुरको कुरा थियो। मिनबहादुरलाई उनीहरूले भ्याएसम्म 62 दिन चाहिँ थुनामा राखे हिरासतमा। अब त्यसपछि चाहिँ अहिले चाहिँ दीपक भट्ट र सुलभ अग्रवालको कुरा आयो। अब भोलि के हुन्छ? जो दीपक भट्टको प्रतिस्पर्धी हो एक नम्बरमा ऊ बन्दी हुन्छ भोलि। अनि यो कुनै राम्रो कायदा हो त? एउटाले मिनबहादुर लखेट्ने, अर्काले दीपक भट्ट लखेट्ने, तेस्रोले चाहिँ अर्को भट्ट चाहिँ लखेट्ने।
अर्को भट्ट
अनि यो कुन बहादुरी हो त? यो तपाईँलाई मसँग रिस उठिरहेको छ, तपाईँको घानमा म परेँ, मलाई तपाईँ रिस उठिरहेको छ, मेरो घानमा तपाईँ पर्नुभयो।
अनेक बहाना गरेर गराउने योजना चाहिँ यहाँ देखिन्छ।
अब यसरी हामीले कर्म गऱ्यौँ कि हाम्रो देशमा। जस्तो अब अहिले के हो त्यति, अब भोलि यो सत्ता परिवर्तन भयो के हुन्छ त भन्दा एक नम्बरमा बालेन शाह पर्छन्, दुई नम्बरमा सुदन गुरुङ पर्छन्, तीन नम्बरमा अर्को यो दीपक भट्टको प्रतिस्पर्धी व्यापारी जुन हो त्यो पर्छ। भोलि आगजनी भयो के हुन्छ त भन्दा एक नम्बरमा बिग मार्ट जल्छ, किनभने हिजो भाटभटेनी जल्यो नि त, भोलि बिग मार्ट जल्छ। अब भनिरहेको छ दुर्गा प्रसाईले, पुरै तिमीहरूको चाहिँ रोडम्याप बनिसकेको छ, कचाकुचुक हुने बित्तिकै तिमीहरू कोही पनि रहँदैनौ। अब भनेपछि त हस्पिटल पनि लगानी छ, अन्य औद्योगिक संरचना जस्तो अब त्यो दुर्गा प्रसाईले चैत्र 15 गते यहाँ तिनकुनेमा लखेट्दाखेरि एकमा उनीहरूले भाटभटेनीतिर हाताले, दुईमा उनीहरूले चाहिँ त्यो सन्चोको जडीबुटीमा गएर चाहिँ आक्रमण गर्यो।
तिनकुने हो जडीबुटी
त्यो के बिगारेको थियो त्यसले ल भन्नु त? यसबाट के बुझियो भने जो नेपाली उद्यमीहरू हुन् ती नेपाली उद्यमी र नेपाली उद्यमशीलतालाई नस्तिनान्मुद गर्ने चाहिँ यसको प्रपञ्च रहेछ भन्ने यो दीपक भट्टको पनि त्यही हुनसक्छ। जे भए पनि दीपक भट्ट नेपाली नै नामको छ होइन, भट्ट छ, पश्चिमको पनि भयो, शेरबहादुरसँग पनि जोड्न पाइयो, बिचौलिया भन्थे। यो बिचौलिया दीपक भट्ट बिचौलिया भन्छन्। बिचौलिया भनेपछि त बिचौलिया त भयो, त्यसको ओनर को हो त?
बिचौलिया भनेको त यसो दलाली काचाकुचु गर्ने कमिसन खानेलाई बिचौलिया भन्छन्, त्यति हो नि। ओनर चाहिँ को हो त? अब उनीहरूले चाहिँ अरबौँको कुरा भनेका छन् दीपक भट्टमाथि, यसको ओनर यो हिसाबले विष्णु पौडेल हुने भयो।
हो,
ऊ माथि चाहिँ कति 50 करोड कि कति अरे आज भनेको, त्यति त रहेछ नि, अरबौँ भन्थे त।
आयो आयो।
अनि ओनर विष्णु पौडेल हो, बिचौलिया दीपक भट्ट हो। दीपक भट्टमाथि चाहिँ 4 अरब, विष्णु पौडेलमाथि चाहिँ 32 करोड। अनि खोइ मिल्दै मिल्दैन त। 150 रोपनी जग्गा, कुनै 4000 कि कति किता सेयर, यति त भयो। त यसबाट के देखियो भन्दाखेरि अब उनीहरूले भनेकै छ, विष्णु पौडेलले चाहिँ पार्टी अध्यक्षताको कुरा गरे, त्यसैको कोपमा म परेको हुँ भनिरहेको छ। त्यसो भने भोलि विष्णु पौडेल पनि ठाउँमा पुग्यो भनेदेखि शङ्कर पोखरेललाई हालिदिन्छन्, गर्ने नै त्यही भयो त।
सुरुमै
अनि मलाई डर लागेको के भने फेरि कुनै एउटालाई झोँक चलेर बढ्ता बोल्थ्यो, यहीलाई हालिदियो भन्यो भने त फेरि म पनि अमर शहीद हुने भएँ। यो कस्तो कायदा हो भनिदिएको मैले। त्यस कारणले मेरिटोक्रेसी गर, first come first serve, transparent, त्यो अनुसार मैले दायित्व लिने दिने गर्नु पर्यो। मैले बिराएँ भनेदेखि मै दण्डित हुनुपर्छ। एकाउन्टेबिलिटी भनेको त्यही हो। हाम्रो लडाइँ चाहिँ यहाँ मात्रै हो। किन हाम्रो लडाइँ यहाँ मात्रै हो भनेदेखि बेकारमा फेरि कहीँ भाइरल भइन्छ, कहीँ कोपित भइन्छ, अनि बेकार हुन्छ नि त। एउटाले भनिदियो भनेदेखि फेरि यहाँ भनेको भने हुन्छ। एउटाले चाहिँ यसले चाहिँ अब त्यही we to me to भन्छौँ नि हामी, होइन? अब अहिले त्यो महेश बस्नेतको त्यही एउटा केसमा
लफडा भइरहेछ।
घुमेको छ घुमेको छ घुमेको छ घुमेको छ, हुँदा हुँदा उनको दुलैलाई समेत चाहिँ बिचरा कहाँ गृहिणी महिला होला के होला बिचरा। अब लोग्नेको चाहिँ दाहिने देब्रेमा यस्तो पनि कायदा हुन्छ, भोलि छोरो तान्नेला, बुहारी तान्नेला, छोरी तान्नेला, यो कुनै कायदा हो भने नि यसरी हुँदैन। राज्य राजकाजको बाटोबाट जानु पर्यो, कर्मचारी कर्मचारीको बाटोबाट जानु पर्यो, पार्लियामेन्ट पार्लियामेन्टको बाटोबाट जानु पर्यो, प्रहरी प्रहरीको बाटोबाट जानु पर्यो, सेना सैनिक बाटोबाट जानु पर्यो। यो जम्मैलाई नियन्त्रण र सन्तुलनमा राख्ने काम चाहिँ न्यायालयले गर्नु पर्यो। ती कुनै पनि कुराहरू यहाँ भएन हो। यी कुराहरूलाई चाहिँ व्यवस्थित तरिकाले प्रस्तुत गर्ने भूमिका चाहिँ प्रतिपक्षको हुन्छ। अब सबैको भूमिका नभएपछि उनीहरूको पनि भूमिका भएन, गलत भयो। सबैको भएन नि त। एउटाको मेरो मात्रै भूमिका सही भएर हुँदैन नि, मैले मात्रै कता हो कता उत्तर दिएर हुने भयो र त्यस्तै प्रश्न तपाईँले पनि गर्नु पर्यो। कता हो कता तपाईँले मात्रै प्रश्न गर्नु, फेरि मैले उत्तर दिनमा बाटो बिराएँ भने त चिज त नआउने भयो नि, कुरो त बिग्रिने भयो नि त।
त्यहाँ पनि बिग्रियो।
मैले बुझेसम्म यसरी साङ्गो पाङ्गो समष्टिमा सबै कुराहरू चाहिँ हामीले एउटा परिपाटी निर्माण गर्नुपर्नेमा हामी त्यसबाट चुक्यौँ क्या,
यो कुरा चाहिँ जस्तै लोकतन्त्र आएदेखि नै प्रचण्ड, देउबा, ओली अब अरू अरू जो जो ठाउँमा आए त्यति बेलादेखि यो कुरा बिग्रिँदै आएको थियो डाक्टर साहब।
होइन? यस्तो अब तपाईँ लोकतन्त्र भन्ने शब्द प्रयोग गर्नुभयो होइन, बढी मुख छुटी बाघ हुन्छ। अब के भयो यहाँ चाहिँ भने लोकतन्त्र भनेपछि आचरण लोकतान्त्रिक हुनु परेन। तपाईँले चाहिँ तपाईँ कृष्ण प्रणामी हो भने, कृष्ण मार्गी हो भने अनि तपाईँले त्यो अनुसारको आचरण गर्नु परेन। लोकतान्त्रिक भनिसकेपछि होइन, कम्युनिस्ट भनेपछि पोलिसीमा, आचरणमा, विधि व्यवहारमा कम्युनिस्ट हुनु परेन। त्यो नभएर यस्तो भयो यहाँ।
प्रचण्ड ओली त्यसै भन्थे पहिलादेखि नै, 63 सालदेखि नै है।
कोही पनि उनीहरूले त्यसलाई चाहिँ ब्रान्ड मात्रै गरे, तर वास्तवमा उनीहरू बेसिक मान्छे थिएनन्। उनीहरूले त्यसलाई ब्रान्डिङ चाहिँ कसरी गरे भने सबै समस्याको जड राजतन्त्र हो भने, राजतन्त्र फाल्ने बित्तिकै जमेसी दिन्छ भने, वर्षौँसम्म चाहिँ गलबद्दी गरिसके पछिको पराकाष्ठा ल भइगयो त राजतन्त्रै समस्याको जड हो भने यसलाई फालिदिउँ भन्ने कुरा भयो, राजतन्त्र फालियो। त्यो नै यिनीहरूले चाहिँ ब्रान्डिङ गर्ने एउटा प्रपञ्च मात्रै थियो त्यो। यहाँको बेसिक समस्या भनेको राजामा मात्रै थिएन, रैती पनि उस्तै थिए यहाँका। मैले देख्दाखेरि उनीहरूभन्दा बढी खराब हामीहरू थियौँ। कमसेकम उनीहरूले त देश त जोडे, पूर्वाधार त दिए, केही कल कारखाना इत्यादि त खोले, पूर्व पश्चिम राजमार्ग बन्यो, पूर्वको नेपाली पश्चिमको नेपालीसँग त जोडियो, यति त भयो नि। अहिले चाहिँ यी पूर्वाधार बाटाघाटा नभएको भएदेखि तपाईँ हामीले भेटघाट हुन्थेन होला। कति टाढा कति टाढा हुने सोलुखुम्बु, यही एउटा बाटोले गर्दाखेरि कति टाढा भयो सोलुखुम्बु। त्यसले हामीलाई भर्खर चाहिँ म चाहिँ दार्चुला पुगेर आएँ होइन।
खलङ्गासम्म पक्की सडक बनेको छ, त्यहाँदेखि माथि त अहिले पनि मुस्किलले ग्राभेल सडक छ। त्यहाँबाट माथि लिम्पियाधुरा टिङ्कर पुग्नु पऱ्यो भने त 4 दिन पैदल लाग्छ भन्छन्। मलाई जान त मन थियो तर मलाई हिम्मत भएन। भनेपछि जुन बेला पूर्व पश्चिम राजमार्गै बनेको थिएन त्यो बेला यो देशको स्थिति कस्तो थियो होला? त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ जुन बेला यसलाई एकीकरण गर्ने अभियान राजाहरूले चलाइरहेका थिए त्यो बेला कस्तो थियो होला त्यहाँको स्थिति? त्यसबाट के देखियो भने उनीहरूमा अलिकति भिजन रहेछ, यो देशलाई जोड्नुपर्छ, टाढा नजिकले केही पनि फरक पर्दैन, यो देशलाई जोड्नुपर्छ, यसलाई एकीकृत गर्नै पर्छ, त्यो भयो भने मात्रै नेपाल र नेपालीको भाग्य र भविष्य अलिकति सुनिश्चित हुन्छ भन्ने भिजन कमसेकम यसको फाउन्डर किङ जो थिए पृथ्वीनारायण शाह, यति त रहेछ नि त। अब यिनीहरूमा त कम्युनिस्ट बन्यो, आफूमा कुनै भिजन रहेनछ भन्ने देखियो, डेमोक्रेट बन्यो, तपाईँ लोकतन्त्र भन्नुभयो नि, तपाईँले लोकतन्त्र मात्रै भन्न थाहा रहेछ उनीहरूलाई, लोकतन्त्र के हो र त्यो अनुसारको आचरण कसरी गरिन्छ भन्नेको तपाईँ यही भन्नुहोस् न। जुन बेला यहाँ गिरिजाहरूको कोइरालाहरूको हस्ती थियो, कोइरालाहरूको मात्रै नाम आउँथ्यो। अब जब गिरिजा कोइराला प्राणान्त भए त्यसपछि कोइरालाको नाम आउँछ त?
आउनै छोड्यो।
सुजाता त नेपालमै छिन् कि बाहिर गइसक्यो त्यो पनि थाहा छैन। त्यसपछि अनेक गरेर उनीहरूले शेरबहादुर भए ठाउँमा चिज ल्याए। अब उनको देखिहाल्नु भयो आचरण। अब हेर्नुहोस् अहिले उनी कहाँ छन् के छन्, छोरै कहाँ छ उनको थाहा छैन।
अहिले त बाथरुम लडेर हातै भाँच्यो भनेर न्युज आइरहेछ, देउबाको परिस्थिति के हो थाहा छैन,
परिस्थिति जटिल हुन्छ किनभने उनको मनस्थिति ठिक छैन। किनभने त्यत्रो एउटा प्रतिष्ठामा बसेको रजगज गरेर बसेको मान्छे आज माग्नेको जस्तो हालत भयो, दुनियाँले दुत्कारेका छन्, छोरोको हालत त्यस्तो भयो, लगानी गरेका होटलहरू या त आगो लगाइयो, घरमा समेत आगजनी भयो, आफू जिउँदो हुँदा हुँदै चाहिँ श्रीमतीलाई चुल्ठामा समातेर ल्याएर चाहिँ आतताईहरूले चाहिँ आँगनमा पछारे, कस्तो हालत भयो होला हाम्रो।
पछारे उनकै अगाडि फेरि होइन।
मेरो श्रीमतीलाई म हुँदा हुँदै आँगनमा ल्याएर कुनै एउटा आवाराले पछारिदियो भने मेरो के हालत होला, मेरा छोराछोरीको दिमागमा कस्तो कुरा गुज्रिन्छ होला। यही हो नि स्थिति। अनि कसरी टोइलेटमा लड्दैनन् त शेरबहादुर? स्वाभाविकै छ। यस्तो किन भयो त भन्दा यसको कारण उनीहरू नै हुन्। उनीहरूले आफूलाई लोकतन्त्र भने तर आचरण उनीहरूको लोकतान्त्रिक थिएन।
नेपालमा बस्नै सक्ने स्थिति भएन नि त उनीहरूको त।
किन भएन? बस्न सक्ने भएन भने भाग्ने। जनताले चाहिँ जुनसुकै हालतमा यहीँ बस्नुपर्ने, बस्न सक्ने। अनि शेरबहादुर चाहिँ को हो यहाँ बस्नै नसक्ने? किन बस्न नसक्ने? हद भए जेल जाने होला, के हुन्छ त जेल जाँदा? अरू जेल जाँदा हुने, शेरबहादुरले जेल जानु नहुने भन्ने कुरा के छ?
आर्जुको कुरा त्यही छ।
आर्जु होस्, आर्जुको हजुरबाबु जुद्ध शमशेरै होस् न, किन जेल जानु? टङ्कप्रसाद आचार्यले जेल जानुपर्छ, जेल जानुहुन्छ, जेल जान सक्छन् भन्ने जुद्ध शमशेरले किन सक्दैन? आलो पालो त हो नि। बाँचे हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास। राजकाज भनेकै त्यही हो। किन जान नसक्ने जेल?
त्यत्र महिला सङ्गठन थिए, त्यत्र ऊ थिए, म आर्जुलाई त्यत्रो हुँदा कोही आएन नि त भाषा त्यति बेला। अहिले पनि केही आवाज उठ्दैन।
यही कारणले हो। किनभने लोकतन्त्र ल्याउने बेलामा तपाईँले भनेको पङ्क्ति अग्रभागमा उभिएर लडन्त भिडन्त गर्नुपर्ने, लोकतन्त्र ल्याउने बेलामा चाहिँ जब लोकतन्त्र भोग गर्ने बेला भयो अनि उनीहरूले आफ्ना परिवारका सदस्यहरूलाई, पारिवारिक सदस्यहरू, भाइहरू, भतिजा, ऊ शेरबहादुर देउपाको भयो, त्यही समाज कल्याणका मात्रै 49 जना चाहिँ यिनीहरूले करारमा राखेको रहेछ।
हो हो, अस्तिसम्म पनि
रामचन्द्र की भान्जी, शेरबहादुरको भतिजो, यिनीहरू त्यो हामीलाई त थाहै, तपाईँलाई थाहा थियो र?
थिएन नि।
हामीलाई त थाहै थिएन नि। भित्रभित्र उनीहरूले त्यसो गरेको रहेछ र हरेक ठाउँ करारमा त्यही छ, युनिभर्सिटीमा त्यही छ। तर दुःखको कुरा चाहिँ के भयो भनेदेखि फेरि जो यिनीहरू नयाँ आए उही कुरा छ। भिसी बनाए शिक्षा मन्त्री टाढाको नातेदार भने, प्राज्ञ बनाए त्यो उनीहरूको खान्ते पिन्तेको चाहिँ लङ्गौटिया यार भन्ने छ। अनि खोइ त भनेको नि। त्यस कारणले लोकतन्त्र समस्या होइन, लोकतन्त्र अनुकूलको आचरण गरियो कि गरिएन समस्या चाहिँ त्यहाँ हो।
त्यही त, प्रचण्ड ओलीले पनि त स्विजरल्यान्ड र मोटो रेलसम्मको कुरा गरिरहे, अहिले पनि बोलिराख्न चाहिँ सकिरहेका छन् नि त।
र
यसरी भुलाइरहेछ नि त यिनीहरूले पनि, होइन?
भुलाइरहेछन् त, भुल्याउन सके त अब आएर उनीहरू त सडकमा आइसके नि। दमक जस्तो, झापा जस्तो वामपन्थीको उर्वर भूमिमा एउटा फिट्टो कहाँबाट कहाँबाट गएको केटोले 2 डबल, 3 डबल, 5 डबल, 10 डबलले मात्रै हो, 20 डबलले चुनाव हराइदिएपछि ओली कराउनुको के अर्थ छ? अब के अर्थ छ? प्रचण्ड 10 दुनियाँ गएर त्यहाँबाट कसरी जितेर आएको नि, जित्ने जस्तो त मलाई लाग्दैन। मलाई लाग्छ के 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 गरेर जितेर आयो होला। अरू कसले जित्यो ल भन्नु त? एकजनाले पनि जितेको छैन। जित्नु यही काठमाडौँमा 100%का 100% चाहिँ एमालेको सिट हुन्थ्यो, यहाँ एक सिट पनि छैन, कहीँ पनि छैन। छ
उनीहरू परास्त हुनै पर्ने थियो यो टाइमसम्म होइन कि के त?
होइन, त्यो प्रश्न होइन। परास्त जनता त जनताले हेरिरहेछ नि त, जनताले त हेरिरहेछ। जनताले हेरिरहेछको मतलब के भने यिनीहरूलाई पनि हेरिरहेछ। जनता त त्यो हो नि,
भाग्नुपर्ने स्थितिसम्म कुटाइ खानेसम्म ल्याए जनताले अस्तिसम्म, तर अब
त्यो कथा त दोहोरिन सक्छ नि त। अब अहिले भोलि यिनीहरूले भाग्नु पऱ्यो भने तपाईँ अनौठो नमान्नुहोस्। त्यसकारण जे भनेर आफूले हतियार उठाएको भइन्छ त्यो अनुसारको आचरण गरियो कि गरिएन, प्रश्न त्यो हो। मैले केही कुरा भन्छ, जस्तो म आदर्शको कुरा गर्छु, म यो आदर्शमा कायम रहेँ भने मात्रै मैले इज्जत पाउने हो। म यो आदर्शमा कायम रहने भने मेरो पनि त्यही हालत हुन्छ, सबैको त्यही हालत हुन्छ। जनतालाई अहिले चाहिँ भेडा हुन् त्यहाँ हुन् भनेर कतिबाट डेढ अक्कलहरू कराउँदै गरेको म सुन्छु। जनता पनि भेडा हुन्छ, जनता महान हुन्छन् समग्रमा। केस वाइज एउटा दोडा दाहिने देवले होला, तर समग्रमा जनता चाहिँ महान नै हुन्छन्। जनतालाई अन्डरमाइन गर्न पाइँदैन समग्रमा चाहिँ। अब केस वाइज काहीँ के होला, काहीँ कस्तो होला। अहिले पनि त 5-7 वटा सिट काङ्ग्रेसले जितेर 5 वटा जित माधव जितेर, जस्तो अब जातिपाती इत्यादि कुरा गर्थे, जातिपातीहरू अलमोस्ट बढारिए, किनभने यो गलत हो भन्ने कुरा मान्छेलाई लाग्यो। जस्तो मधेसको कुरा ए पहाडेले भन्थे, भरे जब मधेसीहरूलाई चाहिँ नेतृत्वमा ल्याइयो, पहाडेभन्दा 1000 गुणा खराब मधेसी भन्ने भएपछि मधेसी भन्ने त एउटै छैन अहिले छ त्यही ठाउँमा।
त्यही ठाउँमा होइन,
त्यहाँ एउटा अमरले जितेको छ, त्यो रासोपाको बाढीमा जितेको, नत्र भने कुन चाहिँ मधेसीले कहाँ जितेको छ ल भन्नु त।
छँदै छैन नि।
त्यसो भने लौ त भनेर मधेसीले हेर्नु न त भने त्यो विधिबाट मधेसी टाउकामा नपुगेपछि यो विधिबाट टाउकामा चाहिँ मधेसी पुर्याइदियो। अब यो मधेसीले पनि पहाडीकै कथा दोहोऱ्यायो भनेदेखि अनि फेरि के हुन्छ त? मधेसी भनेपछि मधेसी आचरण हुनु पऱ्यो, डेमोक्रेट भनेपछि डेमोक्रेटिक आचरण हुनु पऱ्यो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण हुनु परेन। त्यो नभएपछि चाहिँ यस्तो कुरा भएको
त्यो त हजुरले भने जस्तो पहिला गरिएका जुन करारका कर्मचारी सारा कुरालाई आजबाट हटाइयो भन्ने कुरा छ, यो चाहिँ स्वागतयोग्य मानिन्छ?
होइन। यो अब जुन विधिबाट चाहिँ जस्तो मलाई प्रज्ञा प्रतिष्ठानको सूत्रले भनिरहेको थियो, हिजोबाट अलमोस्ट त्यहाँ करारमा काम गर्नेहरू टर्मिनेट भएपछि त्यहाँका सबै संरचनाहरू चाहिँ स्टप हुने भयो अरे। जस्तो क्यामेराम्यान होला, ड्राइभिङ गर्ने होला, बत्तीको व्यवस्थापन गर्ने होला, गार्डनिङ गर्ने होला, त्यस्ता मान्छे उनीहरूले चाहिँ त्यहाँ कन्ट्र्याक्टमा राखेको रहेछ। अनि उनीहरूले यो कुरा चाहिँ मन्त्री बैठकमा पुरा जिस्के हुँदिनोस् हुँदैन भन्दै अरे मन्त्रीले सिधै। अब सेवा आयोगको यही भन्थे युनिभर्सिटीमा, कैयौँको चाहिँ रिटायर हुने फेज हुन्छ, स्थायी नगर्दै भनेदेखि टर्मिनेट हुन्छन्, यावत हुन्छ, बर्बाद हुने कुरा आयो, मलाई नै बोलिदिनु पर्यो भन्दै थिए।
हो,
अब त्यो बुझेर के हुन्छ, यिनीहरूले हतनपत्त त्यहाँ सेवा आयोगको चाहिँ अध्यक्षलाई एउटालाई उनीहरूले नियुक्त गरिदिए। अनि इन्ट्रेस्ट ग्रुपको भयो कि के भयो त्यहाँ। अब यहाँ त कसैले पनि भरपर्दो काम गर्दैन नि त। नेपाल र नेपालीको जहाँसम्म उनीहरूलाई म चिन्छु त्यो समस्या। अधिकांश नेपाली डबल स्ट्यान्डर्डका हुन्छन्, भित्र एउटा कुरा हुन्छ, बाहिर अर्कै कुरा भन्छ। नेपालीहरूको समस्या त्यो हुन्छ। अब यहाँ मन्त्रालयभित्र पनि करार भन्ने कुरा आयो। यो समाज कल्याण परिषद हो क्यारे, समाज कल्याण परिषदको कुरा आयो।
समाज कल्याण हो हो,
हेर्दाखेरि त भत्ताभुङ्ग, पेटभित्र के छ भने जस्तो स्थिति देखा पर्यो। बाहिर सग्लो शरीर हुन्छ, तपाईँको पेटभित्र के छ सम्झिनुहोस् त एकपल्ट। त्यो स्थिति त्यहाँ देखा पर्दा अब के भयो, रामचन्द्र पौडेलका भान्जी ती, शेरबहादुरको भतिजो ती, केपी ओलीको नातेदार ती, यसरी नियुक्त गरिसकेपछि सिंहदरबारभित्रको कथा पनि यही हो। त्यो त कसरी स्वागत योग्य मान्न सकिन्छ र? समस्या त त्यहाँ हो नि त। उनीहरूमा समस्या होइन, उनीहरू लैजाने जुन विधि र प्रक्रिया हो त्यसमा समस्या जुन चाहिँ गलत हो। तर यति गरेर उनीहरूले टिन ठटाएर तिनीहरूलाई त्यहाँबाट हटाए, फेरि त्यो आफ्नो मान्छे लगेर राखिदियो भने के अर्थ भयो त? जस्तो हिजोकाले एक थरी मान्छेलाई त्यहाँ प्राज्ञ बनाएर लैजान्थे, अब अहिले उनीहरूले त्यस्तै अर्को थरी मानिसहरूलाई त्यहाँ हुले भने आप करे तो राष्ट्रिला, मै गरौँ त क्यारेक्टर ढिला। राष्ट्रले मानेको नेसनल इन्टरनेसनल्ली चाहिँ अडिट गर्दाखेरि चाहिँ एक्सेप्टेबल भएको व्यक्तिहरूलाई पो प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाएर लैजानुपर्छ त। जस्तो हिजो लैनसिंह बाङदेल राजाले नै लगेको थियो, त्यो यो माधव घिमिरे राजाले नै लगेको थियो, बालकृष्ण पोखरेल राजाले नै लगेको थियो, तर भवानी भिक्षु राजाले नै लगेको थियो नि त, तर कसैले अन्डरमाइन गर्दैन थियो नि त बालकृष्ण पोखरेललाई। यो धरती रहेसम्म बालकृष्ण पोखरेल इज बालकृष्ण पोखरेल लिङ्ग्विस्ट हुनुहुने, कुनै राजाका मान्छे पनि थिएनन् उनी। सुरुमा मेरो विचारमा उनी लेफ्ट थिए, पछि डेमोक्रेट भएको थिए उनी। जस्तो सूर्यबहादुर शाक्य हाम्रो युनिभर्सिटीका भाइस चान्सलर, युनिभर्सिटीका भाइस चान्सलर राजाले चाहिँ त्यहाँ भाइस चान्सलर बनाएर राखे। डाक्टर महेन्द्र प्रसाद त्यहीँ उनले भाइस चान्सलर बनाएर, सूर्यलाल अमात्य, सबै त काङ्ग्रेस थिए। अलिकति स्टेटमेन्टसिप पनि चाहियो नि त। यहाँ चाहिँ अब कालो लुगा लगाएकै हुने, अघोरी हुनै पर्ने, त्यो गेडा यस्तो लगाएकै हुनुपर्ने, साङ्लो लगाएकै हुनुपर्ने, दारी पालेकै हुनुपर्ने, अनि मात्रै मनोनयन हुने भएपछि त यो त खतरा भयो नि त। नउठाएको नत्र करारमा जाँदैमा आवश्यक भयो भने त करारमा पनि लानु पऱ्यो नि त। जस्तो त्यही एकाडेमीको कुरा गरेँ नि मैले, त्यहीँको आधिकारिक मान्छेले भनेको मलाई, अब जुन यो बत्ती व्यवस्थापन गर्ने हो, त्यहाँ के के हुन्छ नि त, त्यहाँ रुमहरू एलर्ट गर्ने भयो इत्यादि भयो।
हो।
हजुर यो त रुम सुम चाहिँ एलर्ट गरिसकेको छ, पैसा भुक्तानी भइसकेको छ, त्यहाँ त तपाईँलाई थाहा होला, त्यहाँको सिस्टम थाहा छ, रुम अकुपाइड गर्नुपर्ने हुन्छ, पहिला पहिल्यै पेमेन्ट गर्नुपर्ने हुन्छ। मलाई पनि एउटा साथीले एउटा कार्यक्रममा त्यहाँ बोलाएको थियो। मैले भने डाक्टर साहब त्यहाँ त रुम सुम दिने प्रक्रिया अवरुद्ध भन्ने सुन्छु, अनि कार्यक्रम हुन्छ र त्यहाँ भनेपछि ठट्टौली गरेर उहाँले हजुर आउने भएपछि भत्काएर पनि हामी गर्छौँ भन्दै थिए। अब यही कुरा माथि लगेको अरे मन्त्रीले जेसुकै होस् हुँदैन भन्दै अरे। अब उनीहरू तिनीहरूलाई निकाल्न कृत सङ्कल्पित रहेछन् भन्ने देखिन्छ। अब सिंहदरबारको कुरा त्यही होला, समाज कल्याण परिषदको त्यही होला, अन्यत्र पनि त होला नि।
एनटिभी लगायत अनेक छन् नि।
एनटिभी अन्य सर्व अब कहीँ पनि तपाईँले एनटिभी भन्नु गुखा पत्रिका भयो, एनटिभी भयो, रेडियो नेपाल भयो, सर्वत्र उनीहरूले आफ्ना चट्टाबट्टा यस्तै साली भाइ भतिजा बेविचार इत्यादिका मानिसहरूलाई उनीहरूले अवसर दिएको।
त्यहाँ त हो।
इभन मन्त्रीसम्म सांसदसम्म पनि ऊ खुसबुलाई मुख छोड्न थाले तपाईँ देख्नुभयो होला नि त।
हो।
त्यो हदमा मान्छे चाहिँ मैले भनिरहेको थिएँ सुरुमा नेपालमा नियुक्तिका चारवटा आधार छन् भनेर, नाता, पैसा, बेविचार, बाह्य।
बेविचार।
यो चारवटाभन्दा पाँचवटा कुनै मान्छेको नियुक्ति नै हुँदैन यहाँ। अनि हेप्दैन। अहिले त्यो मन्त्री लगेर थुनिदिनु प्रधानमन्त्रीले भने भन्ने कुरा आयो नि त। अब त्यहाँ चाहिँ अब उन के छ यही मध्ये एउटा प्रयोग गरेर उनलाई फ्याट टिकट दिइहाल्यो। अब अहिले हावाहुरी आयो, भ्वाक्क जितिहाल्यो नि, त्यस्तै के भयो, भ्वाक्क मन्त्री बनाइदिए, त्यसपछि त्यहाँ उनीहरूको खेल सुरु भइहाल्यो।
मन्त्री भए।
एउटा त तपाईँ सुन्ने दुई तिनजना त्यो ढाका कुमार भन्नेको तपाईँले पैसामा सुनिहाल्नुभयो।
हो।
त्यसपछि यही क्याबिनेटमा दुई तिनजना त गइसक्यो भने एउटा के एउटा ठाकुर भन्ने थियो, यही काण्डमा गयो होइन, आफ्नो दुलहीको काण्डबाट तिनी त्यहाँ भइरहेको थिए।
हो। शाह।
त्यसपछि अहिले आपूर्ति मन्त्रीको कुरा आइरहेछ, सारा कुराहरू। अनि के के त्यो विस्फोट जेनजी विद्रोहको 50-60 जना मान्छेको ज्यान यत्रो सिंहदरबार डढाएको कुराको औचित्य के भयो त? यो मात्रै प्रश्न हो। डेमोक्रेसीमा कहिले पनि प्रश्न हुँदैन। न जेनजी विद्रोहमा मान्छेले प्रश्न गरेको थिए, किनभने यिनीहरू फटाछन्, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने जनताको अभिप्राय थियो।
देउबालाई कुर्ता पनि मान्छे हाँसेको थिए।
त्यहाँ म एकदम राम्रो मानेको थिएँ, एकजनाले किन कुट्या भनेको छैन नि त त्यहाँ।
हो।
यसको जगल्टा त लुच्नै पर्छ भन्ने मान्छेको, नत्र भने हिन्दू समाजमा बहालवाला परराष्ट्र मन्त्री महिलालाई जगल्टामा समातेर आँगनमा पछारेको कुरा सहज थियो नेपालीका लागि? असहज कुरा हो त्यो। तर उनीहरूले ज्यादती गरेका थिए, यिनीहरू दण्डनीय थिए, मैले पनि भनेको छु, यिनीहरू दण्डनीय थिए, यिनीहरू दण्डित हुनै पर्थ्यो। तर त्यो दण्ड सँगसँगै उनीहरूले गरेका कुकर्म अपराधहरूको पन्ना फेरि नखुल्ने गरी डढेको भए बल्ल त्यसको सार्थकता हुन्थ्यो, जुन कुरा देखिँदैन। त्यसकारण नेपालमा लोकतन्त्रको बारेमा प्रश्न उठेको, न त सङ्घीयता भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, यहाँभन्दा राम्रा के व्यवस्था हुन्छ? लोकतन्त्र भनेको यो लोकतन्त्र गणतन्त्र भनेको सर्वसाधारणको छोरो छोरी हेड अफ the state हुने कुरा हो।
हो।
शासन प्रशासन त उनीहरूले गर्छन् नै गर्छन्। त्यसपछि सङ्घीयता भनेको पावर सेयरिङ हो। हाम्रो जस्तो बहुभाषा बहुधर्म देशमा पावर सेयरिङ नगरिकन हुँदै हुँदैन। तपाईँले मात्रै यहाँ बसेर कुटु कुटु खानुभयो, तपाईँले मात्रै प्रश्न गर्नुभयो भने यी तपाईँलाई कुटे खानुहुन्न। कहीँ कहीँ मिडियामा पनि हामी सुन्छौँ नि, तपाईँले आफ्नो कुरा सुनाउन मलाई बोलाउनु भएको हो कि मेरो उत्तरको लागि तपाईँले बोलाउनु भएको भन्छ कि भन्दैन?
एकदम
त्यहाँ गयो ए भाषण मात्रै पिलायो भने कुटे खाँदैन पत्रकारले, ती
केस देखाएको छौँ हामीले भन्दा।
देखिरहेको छौँ नि हामी केस। उसलाई त उसको विचार बुझ्नको लागि मलाई भन्छन् क्या मान्छेले, म कार्यक्रम चलाउँछु, म 5% पनि बोल्दिनँ, 95% उनीहरूलाई नै बोल्न दिन्छु। तपाईँले पनि बोल्नु पऱ्यो के हो भन्छन्। यो मेरो बोल्ने कार्यक्रम नै होइन बाबु, यो त मेरो सुन्ने कार्यक्रम। एउटा प्रश्न सोधिदिन्छु म, चित्त बुझ्दासम्म म त्यो सुन्छु, चित्त बुझ्न छोडेपछि अर्को प्रश्न गर्छु, तर म भाले पल्टिन्न त्यहाँ। मेरो कार्यक्रमको नेचरै यही हो र यो कार्यक्रम मार्फत नेपाली पत्रकारिताको जगतमा मैले दिन खोजेको सन्देश पनि त्यही हो।
यस्तै नभएर अस्ति मिडिया आतङ्क भयो नि, गाडी आतङ्क, मिडिया गेट अगाडि यस्तै यस्तैले हुन्छ यो त।
होइन, त्यो त उनीहरूले जवाब दिएको अरे भन्ने सुन्छु नगरपालिकालाई। स्थानीय राज्यले सहयोग गरेन अरे केन्द्र सरकारलाई, ए त्यसो हो भनेर चाहिँ अस्तव्यस्त बनाइदिएको अरे क्या।
त्यो कस्तो कायदा त फेरि त?
होइन, त्यो अराजकता जे गरे पनि हुन्छ। अघि मैले रचनात्मक भूमिका भने नि सुरुमा, जब भूमिका रचनात्मक हुँदैन हो त्यस्तो हुन्छ। तपाईँले मुख छोड्नु भने म पनि मुख छोड्छु भन्ने भयो। एउटाले तपाईँको कुरा त ठिकै हो, तर यति एक्सट्रिममा किन जाने भनेर मुसुक्क हाँसिदियो भने त परिस्थिति कुल डाउन भइहाल्छ नि। तपाईँले प्रश्नै सोध्न आउँदो रहेछ, प्रश्न सोध्न आउने पत्रकार हुन्छ भने तपाईँलाई कस्तो लाग्छ?
अब यस्तै संसद एकजना जङ्गिँदै थिए नि त एयरपोर्टमा एकजना महिला हाकिमसँग देखियो नि,
उनले नै भने नि त, हामी आलाकाचा छौँ, नवयुवा छौँ, हामीलाई अलिकति बढी रिस उठ्छ।
भने
उनले नै भने, मैले भन्नै परेन नि।
दनक दिइहालियो भने
अब यी जड त्यो हो नि त। तिनले भन्दैछिन्, ती लेडीले भन्दैछिन्, उनीहरूको सबै कुरा मलाई थाहा छैन, तर उनले एउटा कुरा भनेको चाहिँ मैले पनि सुने, किन यसरी जङ्गिनुहुन्छ यति त भनेको छ उनले।
मजाले।
यति हो कुरा। सिस्टर डेमोक्रेसी भनेपछि त के हुन्छ, त्यो सफ्ट हुन्छ, रेसनल हुन्छ, आधिकारिक हुन्छ, that's democracy. अब त्यहाँ अब जङ्गिरहेछ त भनिरहेछ, त्यो त एउटा टोले आवाराको जस्तो शैली भयो त्यो। अब पछिबाट ऊ पनि मान्छे हो होइन, ठुलो जिम्मेवारी उसलाई छ।
फेरि
हाम्रो त्यो आशिका तामाङकै भनौँ, माथिबाट चाहिँ रोस्टमबाट एउटीले तपाईँहरूले मधेसको मुद्दा पनि बेचेर भन्ने शब्दावली के उच्चारण गरेकी थिइन्, आशिका तामाङ तलबाट जुरुक्क उठिन्। हामीले कहिले बेच्यौँ मधेस, कहाँ बेच्यौँ, कसले बेचेको भनिदिनु पर्यो, आनको तानै मिल्दैन। अब हामीले यो कुरा उठाउँदैन हेप्ने भनिदिइहाल्छन्, हामीले पनि बोल्नु हुँदैन। जहाँ बोल्नु हुँदैन, जहाँ चाहिँ आलोचनाको स्वरलाई उचित स्थान दिइँदैन, मर्यादा दिइँदैन, सुनिँदैन, अनि त्यहाँ तपाईँले अपेक्षा गरेको कुरा हुन्छ, त्यस्तो पनि डेमोक्रेसी हुन्छ। त्यो मबोक्रेसी भइहाल्यो नि। नेपालमा जे कुरा अहिले छ त्यो डेमोक्रेसी नै होइन, इनफ्याक्ट त्यो मबोक्रेसी हो, हुलतन्त्र। एउटा यहीँ भनेर हामी अन्तर्वार्ता दिइरहेको छौँ, एउटा चाहिँ हुल्लडबाज यहाँ आयो भने भाग्नु परेन, ठ्याक्कै त्यही भइरहेको यो देशमा अहिले। यो कुरा अरू कसैलाई रियलाइज भएको मलाई थाहा छैन, राजाहरूलाई चाहिँ थाहा रहेछ यो देशमा लोकतन्त्र फाप्दैन भन्थे उनीहरू। के भने आउँछन् यिनीहरू जस्तो लाग्थ्यो मलाई, अहिले फर्केर हो जस्तो लाग्छ मलाई। अब यताका वर्षहरू भनौँ न, 104 वर्ष राणाहरूले गरे, त्यहाँ राजाहरूको नाम निशानै थिएन। त्यसपछि 7 सालमा नेपालमा प्रजातन्त्र आयो, 17 सालसम्म प्रजातन्त्रले शासन गर्यो, हुलुजतभन्दा परतिर केही पनि भएन। महेन्द्रले टेक ओभर गरे, त्यसपछि 29 वर्ष पञ्चायत चल्यो। यो देशमा त्यो 29 वर्ष जे भयो भएको भनेको त्यति मात्रै हो, त्यसपछि त लुटतन्त्र मात्रै भयो यहाँ त। उनीहरूले अघि मैले भने नि, पूर्व पश्चिम राजमार्ग त्यही बेलाको उपज हो, बाँसबारी छाला जुत्ता त्यही बेलाको उपज हो, ट्रली बस तपाईँ देख्नु पनि भएन होला, त्यही बेलाको उपज हो। नेपाल चाहिँ इलेक्ट्रिफिकेसनमा गयो, मान्छेको चाहिँ साक्षरताको दर पनि बढ्यो, मृत्यु दर पनि घट्यो, बालबच्चाको मृत्यु दर पनि घट्यो, महिलाहरूको सहभागिता पनि बढ्यो बिस्तारै। अब यो कोदारी राजमार्ग नहुने हो भनेदेखि यो कोदारी राजमार्गले हामीलाई उत्तरतिर पनि जोडिदियो, अन्य सिद्धार्थ राजमार्ग बन्यो, मेची राजमार्ग बन्यो। यो सबै राजाहरूको 75 जिल्लामा 75 जिल्ला अस्पताल, 14 अञ्चलमा 14 राजा अनि ऊ खराब मात्रै हुन्छ भन्ने हामीलाई पनि त्यही लाग्थ्यो, सबै समस्याको जड यो हो भन्ने त हामीलाई पनि लाग्थ्यो।
दगडिया तत्त्व भन्ने कुरा थियो।
दरबारसँग त दौरा सुरुवाल लागेको मान्छे त देख्नै हुँदैन थियो। अब दौरा सुरुवाल ढाकाको टोपीमा त राष्ट्रियता रोजगारी रहेछ नि त। अब अहिले हामी यहाँ 3 जना छौँ होइन, हामीलाई सानो लज्जा लाग्नुपर्ने, हामीलाई न टोपी लगाएको छ न आफ्नो देशको लुगा लगाएको छ। अब परिणाम के भयो त? जर्मनीको जुत्ता लगाएको छ, कोरियाको मोबाइल बोकेको छ, जापानको घडी लगाएको छ, अनि लाज लाग्नुपर्ने होइन नेपालीलाई? यो यस्तो यो परनिर्भरता, यो अराष्ट्रिय आचरण कहाँबाट आयो त भन्दाखेरि हामीले स्वाभिमानमा गौरव गर्न सिक्दै सिकेनौँ। योजनाबद्ध यो राजाले खोलेको उद्योग भ्रिकुटी कागज कारखाना राजाले खोले बन्द, गोर्खाली बन्द, बाँसबारी थाल्नु हुँदैन यहाँ। अब नेता भनेकैले के भन्थे भनेदेखि जुत्ता लाउन सक्ने क्षमतै छैन नेपालको, के को जुत्ता फ्याक्ट्री ल।
तर अहिले अब साना कुरामा भनौँ न त, कस्तो मिटर ब्याज पीडित, सहकारी पीडित दुर्गा प्रसाईले भन्थे, अब अहिले सुदन गुरुङ जुन हिसाबमा लागेको छन्, यो समस्या समाधान गर्ने सम्भावना देखिन्छ डाक्टर साहब?
होइन, त्यो के हो त? मैले देख्दा नेपालमा मिटर ब्याजी भनेको नेपालको ब्याङ्क कृषि विकास ब्याङ्क हो। मैले देख्दा यिनीहरू 10 जना साहुलाई मिटर ब्याजी भनिरहेछन्। एउटा अब साहुले मिटर ब्याजी भएर जनता लुटुन्जेल राज्य के हेरेर बसेको थियो त? पहिला तथ्य चाहियो। मेरो अनुभव के छ भने नेपालको मिटर ब्याज लिने संस्था भनेको कृषि विकास ब्याङ्क हो। अहिले तपाईँको ब्याङ्कले कति ब्याज दिन्छ भन्नु त ल, फाल्तुमा कति ब्याज दिन्छ ल भन्नु। तपाईँ बचत 1000 छ भने 10,000 छ भने त्यसले कति ब्याज 1-2% आइरहेछ।
थोरै दिन्छ, धेरै दिँदैन।
कृषि विकास ब्याङ्कले आजभन्दा 35 वर्ष अगाडि मैले नै तिरेको 24% ब्याज तिरेको।
हो, घट्यो
मैले 5 लाख रुपियाँ ल्याएको थिएँ मेरो यो अपरेसन गर्दा, मेरो घरै लिलाम भयो, अहिलेसम्म मैले त्यो उकान रहेको छैन।
लोन।
मेरो अनुभवमा मिटर ब्याजी भनेको नेपालमा कृषि विकास ब्याङ्क हो। यिनीहरू त्यो सर्लाहीको एउटा साहुलाई चाहिँ मिटर ब्याजी हो भनेर एउटा रुँदै थियो मेरो, मलाई 5 वर्ष जेल हालिदियो डाक्टर साहब भन्थ्यो। के भन्दा मिटर ब्याजी के गरिस् भन्दा के गरेकै छ।
अरू ब्याङ्क पनि दुर्गाले भने जस्तै त 8%बाट 20% पुर्यायो भन्ने त भनेकै थिएन उसले।
उनले त भनेकै थिए, उनीहरूले लिने बेलामा त्यसरी 8% 10% गर्ने होइन, अनि आफूले दिने बेला चाहिँ अब यो अहिले 2% 3%मा आइसक्यो नि त।
हो हो, आयो।
आफूले दिने बेला चाहिँ, उनीहरूले दिने बेला 14%, 18%, 24%को कुरा त मैले नै गरिहालेँ। अब ब्याङ्कले दिने बेला चाहिँ 2%, त मिल्यो त त्यो कुरा। ब्याङ्कले त अझ ग्राहकलाई हो भने बढी दिनुपर्ने हो होइन, ऋणीलाई हो भनेदेखि कम दिनुपर्ने हो, राज्य हो नि त
त्यही त, यिनै कुरा उठाउने दुर्गा प्रसाईदेखि फेरि यही सरकार किन डराउँछ त? अस्ति एयरपोर्टदेखि घर आफै पुर्याइदिएछ पुलिसमा हानेर बोल्न दिँदैन किन?
होइन। त्यो चाहिँ अब उनीहरूको राजनीतिक विषय हो, अब शान्ति सुरक्षाको विषय होला। प्रचलित नियम ऐन कानुन अन्तर्गत उसले त्यो गरेको भए त्यो राज्यको कुरा भयो। अब के कारणले हो त्यो हामीलाई थाहा छैन। अब सामान्यतया राज्य आतङ्क गर्न पाइँदैन, हिँडुल गर्ने, अभिव्यक्तिको स्वतन्त्रता, सभा सम्मेलन गर्ने स्वतन्त्रता यो संविधानले ग्यारेन्टी गरेको। त्यस कारण मैले डे वान नै भनेको थिएँ, तिमीहरूलाई आगै लगाउनु छ, आगो लगाउनेको औचित्य पनि तिमीहरूसँग छ भने 72 सालको संविधान छोडिदेऊ, अन्तरिम संविधान बनाऊ र आफूले चाहे अनुसारको नयाँ संविधान जारी गर। मैले भनेको थिएँ, मान्दै मान्दैन कोही पनि। अब 72 सालको संविधान बहाल भइसकेपछि त अभिव्यक्तिको, हिँडडुलको, भेला सम्मेलनको अधिकार त कटौती गर्न पाइँदै पाइँदैन। अब उनीहरूले किन त्यो गरेका हुन्, उनीहरूले भन्न सक्ने कुरा हुन्छ, मैले भन्न सक्ने कुरा हुँदैन।
डाक्टर साहब, अन्तिममा चाहिँ हजुरले भने जस्तै अब आजबाट नयाँ आर्थिक वर्ष सुरु भयो, करका कुरा गरेर अनेक कुराहरू आइरहेछ। डाक्टर वाग्लेबाट के जनता खुसी भएन?
अब यस्तो भयो, अब उहाँले चाहिँ शिक्षा कर लगाइदिनु भयो, स्वास्थ्य कर लगाइदिनु भयो, विद्युत कर लगाइदिनु भयो। अब ऐन बहादुर महरको कुरा मान्ने हो भनेदेखि त जाँड र रक्सीमा कर बढाउनु पर्नेमा सुनमा कर घटाइदियो उसले। त्यसपछि चाहिँ डाक्टर स्वर्णिम वाग्ले अब त मेरा त मित्र पनि भए, बढी आलोचना र विवाद भएको म देख्छु। सायद उनीहरूले चाहिँ स्वर्णिम वाग्लेलाई बलिको बोको बनाइकन छोड्छन् होला, त्यस्तो लाग्छ मलाई।
छोड्छन् जस्तो छैन यो
अब मेरो लागि मेरो नाक काट्ने भए स्वर्णिमले, किनभने म राइट म्यान राइट प्लेस हुनुपर्छ, पढे लेखेको व्यक्ति अर्थ र परराष्ट्रमा पढे लेखेको व्यक्ति हुनुपर्छ भन्ने मेरो माग थियो।
भन्ने
तर सबभन्दा पढे लेखेको अर्थमन्त्रीको रूपमा उहाँ असफल हुने जस्तो डर मलाई भइरहेछ। म उहाँलाई तुरुन्तै चाहिँ के भएको कसो भएको हो आत्मसमीक्षा गरिकन हामीलाई निराश नबनाउनको लागि यहीँबाट आह्वान गर्न चाहन्छु। यदि उहाँ असफल हुनुभयो भने त सडक सापला अर्थमन्त्री बनाउनु पर्ने हुन्छ त्यहाँ त, किनभने पढेको पनि भएन भने त विष्णु पौडेलको ठुलो ख्याति थियो हिजो।
थियो
विष्णु पौडेल भने त 7 क्लासै हो, 7 क्लासैले सबैलाई चाहिँ सन्तुष्ट राख्न गर्ने, सेयर मार्केट मेन्टेन हुने, उपभोक्ताहरू पनि लगानीकर्ताहरू पनि खुसी हुने, अनि हार्वर्ड पढेको चाहिँ नाङ्गै चाहिँ यहाँ निस्केर जानुपर्ने स्थिति आयो भनेदेखि त हाम्रो त नाक काट्यो नि।
लगानीकर्ता रुचि
त्यस्तो भयो भने त म त 15 दिन अन्तर्वार्ता दिन्न होला।
कि नेपालीले यस्तो कुरा पच्दैन कि किन यस्तो भइरहेछ खासमा?
अनि यो त आफ्नो खुट्टामा नउभिएपछि बोकेको कुकुरले मृग मर्दैन भन्छ नि त। अब स्वर्णिम वाग्लेको कुरा गर्दाखेरि ट्र्याक ठिक छैन उहाँको, उहाँले पदमा आफूलाई फोकस गरेको देखिन्छ। एउटा टिकट नपाउँदैमा उहाँले पार्टीबाट विद्रोह गर्नुभएको छ। मनले उहाँ काङ्ग्रेस हो, व्यवहारले उहाँ रासोपा हुनु परेको छ, तालमेल नै मिल्दैन नि त।
अब उहाँले काङ्ग्रेस भनेपछि नवधनिक वर्गको चाहिँ पक्षपोषक भयो उहाँ। नवधनिक वर्गले चाहिँ गरिबलाई सोच्ने, धनीलाई सुविधा दिने, क्रोनी क्यापिटलिजम भनेको त्यही हो। अब त्यहाँबाट उहाँ अनुप्राणित हुनुहुन्छ। तर रासोपा चाहिँ यसको विरुद्धमा विद्रोह गरेर आएको भन्ने तत्त्व कुरा उहाँले बिर्सिनु भएको छ। उहाँको जुन वर्गीय पक्षधरता हो, त्यो वर्गीय पक्षधरताले उहाँ नाङ्गिनु भएको छ। अब यो सैद्धान्तिक कुरा भयो, त्यो उहाँले बुझ्नु चाहिँ बुझ्नुहुन्न म भन्न सक्दिनँ।
अन्त्यमा यो अवस्थामा रवि लामिछाने जस्तै बालेन शाह सरकारको कुरा यस्तो कुरा हुन्छ, रवि लामिछाने अहिले बोल्न नसक्ने अवस्था छन् अथवा उनी कुन अवस्थामा छन्?
अब रवि लामिछानेमाथि नैतिक सङ्कट पर्यो, किनभने उहाँमाथि डरलाग्दा आरोपहरू टाउकोमा झुन्डिराखेका छन्। न्यायालय प्रयोग गरेर मुद्दा फिर्ता लिने हरकतहरू त्यहाँ भयो। हाम्रो दिनेश त्रिपाठीले भनेको छ, तपाईँले हुलउजत गरेर गुन्डागर्दी गरेर तपाईँले आफ्नो मुद्दाहरू फिर्ता लिनुभयो। यति सठिक उदाहरण उहाँले दिनुभयो। टोपबहादुरले फेस गरिरहनु भएको छ जेलमै बसेर, इच्छाराम तामाङले फेस गरिरहनु भएको छ जेलमै बसेर, उहाँ पनि सांसद हो। बालकृष्ण खाँडले सामना गरिरहनु भएको छ, इन्द्रजित राईले सामना गरिरहनु भएको छ, जम्मैले सामना गरिरहनु भएको छ। तर तपाईँले जम्मै मुद्दा फिर्ता लिनु भएको छ। अरू मुद्दाहरू जिउँदैछन्, उहाँका नागरिकता र दोहोरो पासपोर्टका मुद्दाहरू जिउँदैछन्। सायद उहाँलाई ठुलो मोरल प्रेसर अनुभूति हुन्छ होला क्या बिचरा। अब यी कुकर्मीहरूको कारणले उहाँ चाहिँ त्यहाँ पुगिदिनु भयो। अब नेपाली जनताहरूको के भन्ने थियो, अब अन्धभक्तिले हो केले हो, अब त्यो म भन्न सक्दिनँ, किन उनीहरू भन्न पनि दिँदैन, मुख छोडिहाल्छन्।
त्यही त हजुरले भने जस्तै अब सबै कुरा अलिअलि छोडिदिएर ब्यालेन्समा लगेर देश बनाउनु छ, केटाहरू आइहाले बालेन रवि मिलेर गर्नु भन्ने कुरा थियो नि हजुरको, एकपल्ट त्यसो गर्न नसकिने स्थिति आयो फेरि।
होइन, त्यो म भन्न सक्दिनँ, किनभने यो आधारभूत कुरा हो नि, जुन तपाईँले सोध्नु भएको छ यो बेसिक कुरा हो। बेसिक कुरा मिलीभगतमा सम्पन्न हुँदैन। जस्तो मैले शेरबहादुरको हकमा पनि भने नि, सानो एउटा समस्या भयो भन्दैमा विदेश पलायन भएर अनि जीवन काट्ने हो शेरबहादुरजी, तपाईँ फर्केर आउनुहोस्, सामना गर्नुहोस्। उहाँले पनि सामना गर्नुपर्ने हो क्या। अब जेल तोड्नुभयो, निस्केर बाहिर आउनुभयो, त्यो पनि अर्कैको टाउकामा हाल्न खोज्नुभयो। अब उहाँका दिन बलिया थिए, आगो लगाउनु भयो, सारा कुरा गर्नुभयो। अहिले उहाँको पक्षमा वातावरण छ, तर यो त सधैँलाई त होइन। दुर्गा प्रसाईले भनेकै छ, यो पासा त पल्टिन पनि सक्छ, त्यो भयो भने के हुन्छ त? त्यस कारणले यसलाई दिनेश त्रिपाठीले भने जस्तो लाइनमा सामना गर्नुपर्छ। र के हो के होइन, गलत हो भने दण्ड भोग्नु पर्यो, सही हो भने मेरो त भनाइ के छ भने जसले उहाँलाई दण्डित गरेको छ उनीहरू दण्डित हुनुपर्छ, होइन भने न्यायालय दण्डित हुनु पर्यो। कोही त यसमा गलत छ नि, होइन भने अर्काको चरित्र हत्या गर्न पाइन्छ, अर्कालाई लखेट्न पाइन्छ। त्यसो भने त भोलि मलाई पनि लखेट्ला कुनै अर्कोले, अनि म लखेटिनु, त्यसो गर्दा हुन्छ भने यहीँ भनिरहेछन्। तैँले हिजो रवि लामिछानेलाई चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर सोद्धा हुन्छ भने तँलाई पनि जे गरे हुन्छ भन्दैछन्। अब हुन्छ र त्यस्तो? जे हो त्यो पो हुनुपर्छ त। रवि लामिछानेले गल्ती गरेछ भने दण्डित हुनु पर्यो, होइन भने जसले उहाँलाई दण्डित गरेको तिनीहरू दण्डित हुनुपर्छ भने न्यायालय हो। अब दलहरूले पूर्वाग्रहबाट आए, जस्तो अहिले भन्नुहोस् न, यो सरकारले गरेका सबै निर्णयहरू अदालतले बदर गर्दैछ, गर्दैछ कि छैन?
मजाले।
त्यो गर्न सक्नेले हिजो किन सक्दैन थियो यो गर्न? त्यस कारणले बेसी कुरामै यिनीहरूले बाटो बिराइराखेका छन्। मेरो कोही मान्छ भनेदेखि यो काम हामीले छोड्नुपर्छ र हात उठाउनुपर्छ। जहाँ जहाँ हामीबाट गल्ती भएको छ हात उठाउनुपर्छ, भविष्यमा हामी गल्ती गर्ने छैनौँ भनेर कृत सङ्कल्पित हुनुपर्छ। त्यही नै डेमोक्रेसी हो, होइन भने त्यो मबोक्रेसी हुन्छ। मेरो विचारमा मबोक्रेसी नै हाबी हुन्छ यो देशमा।
त्यसो सुकुम्बासी प्रकरणदेखि सहकारी वित्तको कुरा गर्ने हो भने बालेन शाह यसमा अलिकति चुके डाक्टर साहब अहिले आएर
अनि बालेन शाहको त त्यो नीति हो, तपाईँ आफै विचार गर्नुहोस् न। अब सर्वत्र सार्वजनिक जग्गाहरू सुकुम्बासीको नाममा अब हकभोग गर्ने भन्ने कुरा गैर कानुनी होइन र भने
मजाले हो।
पर्यावरण बिग्रिन्छ, खोला नालामा उनीहरूको जीवन जोखिममा हुन्छ, सबै कुराहरू हुन्छन्। यसलाई रोक्न खोजेको बालेन शाहले, तर बिगारेको त उनीहरूले हो। अब यसलाई कसरी व्यवस्थापन गर्ने त्यो चाहिँ बालेन शाहको खुबीमा भर पर्छ, त्यसलाई समाधान गर्नै पर्छ। किनभने दलहरूले पालेको छ यही भन्नु न। अब हाम्रो गोपाल किराँती जस्तो मन्त्री भइसकेको व्यक्ति सुकुम्बासी एरियामा घर बनाएर बसेको छ, त्यो एउटा एक्जाम्पल मात्रै भयो।
त्यो त एउटा इक्जाम्पल देखियो।
हुकुमवासीहरूको पनि भनेर बदनाम गर्ने मौका उनीहरूले त्यहाँ पाएका हुन् नि त। उहाँले सोच्नु पर्थ्यो यो चाहिँ सार्वजनिक जग्गा हो, मैले यसो गरेँ भने अरू पनि प्रोत्साहित हुन्छन् भनेर सोच्नुपर्छ कि पर्दैन?
गल्ती त भयो नि त। अब अहिले जस्तो अब जसरी बागमती इत्यादि सफा इत्यादि भइरहेछ, टन्न त्यो हरियाली भयो भने सहरको सुन्दरता होइन त्यो।
त्यो त अवश्य भयो।
सबै पेटीमा चाहिँ हामीले चाहिँ मोजा पानीपुरी किताब फिजाएर बसेको हामीले आफै देखेको होइन। त्यो सही हो त? आफैमा गलत हो नि त्यो त। त्यसकारण उनीहरूलाई आफ्नै देशका नागरिक, हाम्रो केशव बडालको मैले सुनिरहेको थिएँ, अब सरकारी जग्गा त्यसो गर्न पाइन्छ र भनेर सोध्यो पत्रकारले। जनता पनि त सरकारी हो भन्यो, ठिकै भन्यो नि त बुढाले। तर अझै जबरजस्ती गर्दैछन् उनीहरू। सरकारी जग्गा भन्नु र सरकारी नागरिक भन्नु एउटै हो र? जग्गा प्रकृति हो, नागरिक नियम कानुन मान्नै पर्ने इन्टिटी हो होइन? म पत्रकार हुँ भने तपाईँले जे पनि गर्न पाउनुहुन्छ।
पाइएन।
म पत्रकार हुँ, सिंहदरबार छिर्छु भन्न पाइन्छ? तपाईँलाई प्रेस के भन्छ त्यसलाई, प्रेस कार्ड चाहिँदैन तपाईँलाई?
चाहियो, कार्ड चाहियो।
गाह्रो छ नि। मलाई पनि प्रेस कार्ड बोक्न मन थियो आजभन्दा 40 वर्ष अगाडिदेखि। त्यो प्रेस कार्ड मैले अहिले पनि पाउन सकिनँ। मन थियो प्रेस कार्ड एउटा बोकेर हिँडौँ भनेर। त्यसको एउटा प्रक्रिया छ नि। अब मन्त्री लेभलको मान्छे यस्तो बोलेर हिँड्छ, यो त गलत हो नि। त्यस कारणले यो बालेन शाह कालेन शाह भन्ने कुरा होइन, सुकुम्बासी एउटा समस्या हो। यसलाई कृत्रिम तरिकाले दलहरूले प्रवर्धन गरेको थियो, कुनै न कुनै दिनमा यसलाई ब्रेकडाउन गर्नै पर्थ्यो। अहिले यो ब्रेकडाउन भएको छ, हाई टाइम हो, स्थायी समाधानतर्फ हामी जाउँ। यहीँ मलाई दिए भनेर सुकुम्बासीले भन्न पाउँदैनन् नि। नेपालभरि काहीँ पनि उनीहरूलाई लगेर बन्दोबस्त गर्नु, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी, तिनवटा कुरा ग्यारेन्टी गर्नु सरकारले भनेको छु मैले। शिक्षा पाउनै पर्छ उनीहरूले, त्यो चाहिँ नागरिक अधिकार हो नि। स्वास्थ्य पाउनै पर्छ, त्यो पनि नागरिक अधिकार। सार्वजनिक जग्गा मिच्नु नागरिक अधिकार हो। त्यसमा नि विजय गस्ताले त्यही भएर भने तिमीहरू चाहिँ बागमतीमा यसो गर्छौ भने म तराईबाट टुनी खेलमा ल्याएर मान्छे राखिदिन्छु। त्यति भन्दा पनि यिनीहरूले यो समस्या पालेको पालै गरेको थियो। अब किन बालुवाटार पनि यिनीहरूलाई लुट्नु थियो, यस्ता लुटा हुने त यिनीहरू, र यसलाई करेक्सन गर्नु नै थियो। अब त्यो मैले नै गएको भए पनि गर्नु पर्थ्यो। अब बालेन शाहले गरे त थम्सअप भन्नु पऱ्यो नि। तर सुकुम्बासी पनि हाम्रै भाइ छोरा हुन्, उनीहरूलाई तिनवटा कुरा दिनुपर्छ, शिक्षा दिनु पऱ्यो, स्वास्थ्य दिनु पऱ्यो, रोजगारी दिनु पऱ्यो। बाँकी उनीहरूले गरेर खानुपर्छ। पोल्टामा चामल हालिदिने गाँठे, त्यो पनि सम्भव हुन्छ, काम दिने हो त्यहाँ, ऊ त्यहाँ काम छ त्यहाँ गएर गर। तिम्रो छोराछोरीको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी राज्यको दायित्व, ऊ त्यहाँ गएर पढ, त्यहाँ तिमीहरूको नाम भर्ना छ, त्यहाँ गएर उपचार गर, त्यो ग्यारेन्टी हाम्रो। यति गर्यो भने अनि उनीहरूले नि होइन मलाई यसै गर, मलाई टुनी खेल्नु फेरि त्यहाँ जान्छु त भन्दैनन् होला त गाँठे। मान्छे हुन् नि उनीहरू पनि, भन्नु पऱ्यो यो गलत हो, पर्यावरण बिग्रिन्छ, सुरक्षा हुँदैन, त्यो बागमती हो, त्यहाँ हामी चाहिँ वृक्षारोपण गर्छौँ, त्यहाँ हामी फुल फुलेदो लगाउँछौँ, करिडोर सडक बनाउँछौँ हामी, सरी तपाईँहरूलाई असुविधा भयो तर हामीहरू यो विधिबाट तपाईँहरूलाई वैकल्पिक व्यवस्था दिँदैछौँ भन्यो भने मूर्ख हुन् तिनीहरू। म कन्फर्म छु उनीहरू मान्छन् यो कुरा।
त्यसो भए डाक्टर साहब छोटो आउनु, निरोध फेरि अस्तव्यस्त भयो, सुनिता डङ्गोलले के गर्नुपर्ने अब?
सुनिता डङ्गोलले त अब नगर्नुपर्ने गरिहालिन्, गणेश नेपालीले ज्यान फालिहाल्यो। त्यस्ता कुरा चाहिँ उहाँले गर्न रोक्नु पर्यो। एक मैले भनेको थिएँ यो सशस्त्र प्रहरी भयो, नगर प्रहरी भयो, यिनीहरूको पुनर्संरचना गर्नुपर्छ हामीले, किनभने यसले गर्दाखेरि त्यहाँ द्वैत मनस्थिति, शक्तिको प्रतिस्पर्धा हुन्छ, यसले नतिजा राम्रो दिँदैन र हामी यो सब धान्न पनि सक्दैनौँ। हाम्रो सबै खर्च चालुमा गयो क्या, 60% हाम्रो बजेट चाहिँ चालुमा जान्छ, त्यो भनेको तलब भत्ता हो। अब यिनी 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 स्वर्णिम वाग्ले जस्तो व्यक्तिले पनि यसमा 1% पनि फरक ल्याउन सकेन, उल्टो कर पो लगाइदियो उनले त। ऐन मयर जस्तो एउटा फिटो लट्ठु केटाले कर लगाउँदा रक्सीमा लगाए हुन्छ, खैनीमा लगाए हुन्छ, बिँडीमा लगाए हुन्छ, चुरोटमा लगाए हुन्छ, सुनमा घटाउने, अनि शिक्षामा, स्वास्थ्यमा, बिजुलीमा एउटा फिटो केटो क्या, एउटा के हो ऐन महर भनेको त। मैले त उनको आजसम्म एउटा कुरा सुनेको पनि थिइनँ। स्वर्णिम वाग्लेको हातबाट त्यस्तो हुनु भनेको त लज्जास्पद हो नि। त्यस कारणले यो अनुपयुक्त भएको छ। स्वर्णिम वाग्लेले आफ्नो डिग्री पुष्टि गर्न सक्नु भएन। यो उहाँको समस्या होला। विदेशमै बुढा नीलकण्ठ पढ्नुभयो, विदेशमा हुर्किनुभयो, विदेशै ग्रुमिङ र स्कुलिङ भयो, उहाँले जुम्ला हुन्न चिन्न सक्नु भएन। चिन्नु पऱ्यो नि मेरो देश कस्तो छ, मलाई थाहा हुनु परेन।
त्यो त अवश्य पर्यो।
म योचोटि 4वटा जिल्ला अनैतिक रहेछ यो, त्यस्तो गुइठेको कार्यक्रममा जाने भने यी कमैयाहरूले।
हो,
मलाई भूगोल हेर्नु थियो आफ्नो देशको, व्यक्तिगत हैसियतमा म त्यहाँ जान सक्दिनँ थिएँ, एउटा वातावरण मिल्यो, म गएँ। 5वटा 7वटा जिल्ला चाहिँ स्थलगत निरीक्षण, महाकाली नदीको भूगोल हेरेर आएँ, दार्चुलाको भूगोल हेरेर आएँ, त्यहाँका जनताको मनस्थिति बुझेर आएँ। अनैतिक भयो त यो, तर यो अनैतिक गुइठेको कार्यक्रममा जाने भन्छन्। यो सोचाइमा हामीले परिवर्तन ल्याउनुपर्छ। यो छुवाछुतको यो सोच हो, यो छुवाछुत होइन, लोकतन्त्रमा सबैको अस्तित्व मान्नुपर्छ हामीले। हर्क साम्पाङको शैली त मलाई पनि मन पर्दैन, मैले भनेकै छु नि, तर नेसनल पार्टी हो श्रम संस्कृति पार्टी, निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, त्यसलाई मैले निषेध गर्न सक्छु? तर्क हुनु पऱ्यो नि, किन निषेध गर्ने मैले? उनीहरू उनीहरूको ठाउँमा छन्, म मेरो ठाउँमा छु। एक्लै अर्काको अस्तित्व मान्नु पर्दैन। डेमोक्रेसी भनेको त्यही हो। अघि तपाईँले डेमोक्रेसीको कुरा सुरु, यो चिज नै हामीले बिर्स्यौँ। त्यसपछि जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि हुन्छ भन्ने भयो। प्रतिपक्षको भूमिका पनि त्यहीँ उठेको हो, सत्ता पक्षको प्रश्न हो। त्यो भनौँ न, अब बालेन शाह काहीँ नजाने, कोही पनि नबोल्ने, नत्थी लाएर जानु पऱ्यो नि पार्टी सभापतिको घरमा, काहीँ एक ठाउँमा बस्न नसक्ने होइन बालेन शाह, अनि 4 घन्टा बस्नु पऱ्यो त।
पर्यो नि त होइन,
अनि संवादमा बसेको भए कसरी गरौँ के गरौँ भनेको भए यो दिन आउँथ्यो त। अहिले सहकार्य गर्नुपर्छ, एकले अर्काको अस्तित्वलाई मानिदिनु पर्यो, त्यो चाहिँ डेमोक्रेसी हुन्छ। त्यो यहाँ भएन। आजको विषयवस्तु चाहिँ त्यो हो।
हस् डाक्टर साहब, धन्यवाद छ।
धन्यवाद।